बाँचेका छौँ।
प्राणदाता तिमी किसान, हामी सन्तान हौँ।
किसान, किसान,
किसान, किसान,
किसान, किसान, किसान, किसान, किसान।
नमस्कार। कृषि पेसाका सारथी किसानको पेसा र जीवन सुधारका अनेक आयाम प्रस्तुत यस कार्यक्रममा यहाँलाई स्वागत छ।
किसान, किसान।
किसान कार्यक्रमको साथमा मेरो एग्रो प्राली।
दर्शकवृन्द, खाद्य स्वच्छताले किसानको पेशागत धर्म र व्यावसायिक समृद्धिसँग सम्बन्ध राख्छ। यसै सन्दर्भमा खाद्य तथा गुण नियन्त्रण विभागको अगुवाईमा भइरहेको खाद्य स्वच्छता दिवस लगायत किसानको जीवनयापनसँग सम्बन्धित साप्ताहिक किसान गतिविधि कार्यक्रमको सुरुवातमा प्रस्तुत गर्दैछौँ। खाद्य स्वच्छता र खाद्य गुणस्तरका विषयमा आम उपभोक्तालाई सचेत गराउन फागुन महिनाभर खाद्य स्वच्छता दिवसका विभिन्न कार्यक्रम आयोजना भइरहेका छन्। यसमा नाकाबाट भित्रिने तरकारी तथा फलफूलको गुणस्तर निरीक्षण गर्ने, विद्यालय शिक्षा, विद्यालयमा वक्तित्व कला प्रतियोगिता, अन्तर्क्रिया, सरसफाई लगायतका कार्यक्रम छन्।
हामी अहिलेसम्म झुकिन्छौँ, डाइट्री सप्लिमेन्ट भनेको औषधि नै हो भने आम जनमानसले पनि बुझ्छ, तर डाइट्री सप्लिमेन्ट औषधि होइन। त्यसमा भएका जुन तत्त्वहरू हुन्छ, पोषक तत्त्वहरू, त्यो भिटामिन्स, मिनरल्स, एन्टिअक्सिडेन्ट्स, यस्ता यस्ता तत्त्वहरू हुन्छ जुन हाम्रो शरीरको लागि औषधिभन्दा पनि दैनिक रूपमा चाहिने पोषक तत्त्वहरू हुन्छ।
विभिन्न क्षेत्रीय कार्यालयहरूमा पनि आफ्नो कार्यक्षेत्रमा सञ्चालन गर्ने गरी यी कार्यक्रमहरू हुने गर्दछन्।
स्वच्छ र पोसिलो खाना स्वस्थ जीवन भन्ने मूल नाराका साथ मनाइँदै गरेको दिवसका कार्यक्रममा विद्यालय स्तरीय खाद्य पोषण, दुध र पानी व्यवसायका सफल अभ्यास पनि समावेश हुनेछन्। विभागका 5वटै क्षेत्रीय कार्यालयको नेतृत्वमा हुने नवौं खाद्य स्वच्छता दिवसलाई उपभोक्ता सचेतना अवसरका रूपमा लिन विभागले आग्रह गरेको छ। दर्शकवृन्द, राजधानीको भृकुटी मण्डपमा सम्पन्न भएको बृहत अन्तर्राष्ट्रिय कृषि प्रदर्शनी सूक्ष्म ज्ञान प्राप्तिका हिसाबले लाभदायक भएको निष्कर्ष छ। प्रदर्शनीमा के थिए, कस्ता लाभ प्राप्त भए, विषयलाई केलाउने प्रयासमा छौँ अबको प्रस्तुतिमा। कृषि क्षेत्रको व्यावसायिक विकास गर्ने उद्देश्यले आयोजना गरिएको बृहत अन्तर्राष्ट्रिय कृषि प्रदर्शनी नेपाल एग्रिटेक 2017 सम्पन्न भएको छ। राजधानीको भृकुटी मण्डपमा भएको उक्त प्रदर्शनी फागुन 6 देखि 8 गतेसम्म सञ्चालित भएको थियो। प्रदर्शनीमा 80,000 व्यक्तिहरूले अवलोकन गरेको आयोजकले जनाएको छ। प्रदर्शनीमा नेपाल, भारत, मलेसिया, चीन, Taiwan, Italy, Israel, Bangladesh, Germany, Belgium, Netherland सहित 16 देशका 200 भन्दा बढी प्रदर्शनीकर्ताहरूको सहभागिता रहेको थियो, जसमा आधुनिक कृषि यन्त्र तथा उपकरणहरू, आधुनिक खेती प्रणाली, डेरी उद्योग, मत्स्य पालन उद्योग, पोल्ट्री उद्योग एवं पशुपालन उद्योग सम्बन्धी विभिन्न प्रविधिहरूको प्रदर्शनी समेत समावेश गरिएको थियो।
यसमा चाहिँ हामीले कृषि सम्बन्धी कृषि औजार मात्र नभइकन कृषि औजार, मसिनरी, इक्विपमेन्ट, डेरी, पोल्ट्री सबै सामग्रीहरूलाई एउटै छानामुनि राखेर चाहिँ एउटा प्रदर्शन गर्न खोजेको हो। यसको मूल उद्देश्य भनेकै नयाँ नौलो प्रविधि टेक्नोलोजी चाहिँ नेपालमा भित्र्याउने।
मिडिया स्पेस सोल्युसन प्राली, फ्युचरेक्स इन्डिया र कृषि मेसिनरी व्यवसायी संघको संयुक्त आयोजनामा भएको उक्त प्रदर्शनीमा कृषि विकास मन्त्रालय तथा कृषि इन्जिनियरिङ निर्देशनालय सह आयोजक पशुपन्छी विकास मन्त्रालय, कृषि उद्यम केन्द्र, व्यावसायिक कृषि तथा व्यापार आयोजना प्याक्ट लगायत विभिन्न संस्थाहरूको सहयोग रहेको थियो। मेला अवलोकनमा गाउँदेखि सहरसम्मका सबै किसानहरूको बाक्लो उपस्थिति रहेको थियो। कृषि क्षेत्रमा भित्रिएको नयाँ नयाँ प्रविधिको जानकारी लिन पाएकोमा अवलोकनकर्ता उक्त प्रदर्शनी प्रभावकारी साबित भएको बताउँछन्।
नयाँ नयाँ हजुर यन्त्र तथा उपकरणहरूको चाहिँ विकास भएको रहेछ। यसले चाहिँ अब हाम्रो कृषि प्रधान देश भएको हुनाले यसलाई चाहिँ टेवा दिने खालका उपकरणहरू आएको रहेछ।
खेतीपातीलाई, किचनलाई, सबैलाई हामी गृहिणीहरूलाई काम लाग्ने चिजहरू चाहिँ त्यहाँ रहेछ। र
यो प्रदर्शनीले चाहिँ के गर्यो भने अलि बढी अब चाहिँ मान्छेहरूलाई चाहिँ त्यो खेती गर्नलाई चाहिँ अलि केही टेवा केही चाहिँ सजिलो बनाउँछ जस्तो लाग्छ मलाई चाहिँ।
इन्फर्मेसन दिनुभएको रहेछ कि हाम्रो पनि यस्तो बनाउँछौँ, नेपालमा पनि यस्तो बनाउँछौँ, इटालियन अब इन्डियनहरू कम्पनीहरू बाहेक हामीले नि यस्तो बनाउँछौँ भनेर इन्फर्मेसन दिनुभएको रहेछ नि, एकदम राम्रो पक्ष जस्तो लाग्यो।
प्रदर्शनीमा कृषि कर्मलाई सहज र किफायती बनाउन सहयोग गर्ने साना साना औजार, मेसिनदेखि कृषि, डेरी तथा पशुपन्छी पालन उद्योगमा प्रयोग हुने ठूला ठूला उपकरणहरू डेमोमा राखिएको थियो। नेपालको कृषि क्षेत्रलाई उपयुक्त हुने नवीनतम प्रविधि तथा सेवाको बारेमा लक्षित किसानहरूलाई जानकारी दिन उक्त प्रदर्शनी उपयुक्त थलो बनेको धारणा सहभागी स्टलहरूको रहेको थियो।
यो प्रदर्शनीमा चाहिँ यो नयाँ टेक्नोलोजीको हर्मेटिक ब्याग भनेर जुन बजारमा हामीले लिएर आयौँ, यो चाहिँ नेपालमा चाहिँ यसको चाहिँ अहिलेको र भोलिको दिनको भविष्य चाहिँ अहिले एकदम राम्रो देखिएको छ। यसको लागि चाहिँ अब यहाँ म्याक्सिमम् चाहिँ अहिले स्टुडेन्टहरू जस्तै एमएससिएजी, बिएससिएजी गरेको र जेटिए पढेका, जेटी पढेका चाहिँ स्टुडेन्टहरू आएर चाहिँ यो प्लास्टिकको ब्याग चाहिँ कस्तो खालको ब्याग भनेर सोधेर चाहिँ हामीले हर्मेटिक ब्याग यो टेक्नोलोजी यस्तो हो भनेर बुझाउन पाउँदा चाहिँ हामी चाहिँ एकदम खुसी छौँ।
हामीले काठमाडौँ भ्यालीमा गाडी राख्यौँ भने काठमाडौँमा तपाईँको कस्टमर त्यति आउँदैन, त्यति मान्छेले इन्क्वायरी गर्दैन, त्यति इन्ट्रेस्ट लिँदैन भनेर हामीले सोचेका थियौँ। तर त्योभन्दा हामीले भिन्न पायौँ, किनभने काठमाडौँ भ्यालीमा बस्ने मान्छे पनि अल ओभर नेपालको मान्छे बस्छ, जो चाहिँ विभिन्न जिल्लाबाट विभिन्न क्षेत्रबाट रिलेटेड हुन्छ। त्यसले गर्दाखेरि हामीले त्यस्तो पाएनौँ कि हामीले तराईमा राखेका छौँ भने काठमाडौँमा राख्छौँ भने त्यो हुँदैन भने त्यसैले हामीले पाएनौँ। हामीले एकदम राम्रो चाहिँ पोजिटिभ फिडब्याक पाएको छ होइन, र धेरै कस्टमर पनि त्यसबाट निस्किएको छ, हट प्रोस्पेक्ट पनि होइन, जो लिने खाले र लिने मान्छेले पनि यहाँ तपाईँको भिजिट गर्नुभएको छ।
नेपाल कृषि प्रधान देश भनेर चिनिन्छ होइन, तर कृषिमा टेक्नोलोजीहरू प्रयोग गरेर कृषि गरिँदैन थियो र यस्तो खालको प्रदर्शनीले चाहिँ नेपालको कृषि गर्ने तरिकामा धेरै ठुलो चाहिँ चेन्ज ल्याउँछ भन्ने मलाई लाग्यो। किनभनेदेखि यसमा पोलिसी लेभलको चाहिँ र किसानहरू जसले चाहिँ यो यस्ता खालका चाहिँ मेसिन औजारहरू चाहिँ प्रयोग गर्ने हो, प्रयोगकर्ता पनि र चाहिँ यो पोलिसी बनाउने पनि मान्छेहरू चाहिँ एउटै ठाउँमा चाहिँ विभिन्न चाहिँ कम्पनीहरू एकअर्का बिचमा चाहिँ आफ्नो चाहिँ सर्भिस सेवा सर्भिसहरू चाहिँ दिन सक्ने चाहिँ हैसियतमा चाहिँ प्रस्तुत हुने हुँदाखेरि यसमा चाहिँ कृषि पढ्ने चाहिँ विद्यार्थीहरूदेखि लिएर फार्मरहरूदेखि लिएर कृषिका नीति निर्माताहरू सबैजना चाहिँ यो उसमा चाहिँ उपस्थित हुनुभयो र चाहिँ राम्रोसँगले अवलोकन गर्नुभयो होइन। त्यसले गर्दाखेरि चाहिँ हामीलाई एकदम उत्साहित बनाएको छ।
Very good. Actually, this exhibition provides us the platform to exhibit our product to the Nepal, and like we are participating in this exhibition first time. So we'll wish that we'll participate in every year, every coming year, because we got so many inquiries.
ये नेपाल एग्रीटेक is बहुत अच्छा प्लेटफॉर्म जिससे हम यहाँ के नेपाली किसानों से मिल सकें, उनसे कम्युनिकेट कर सकें। इवन हम सबका डेटाबेस भी कलेक्ट किए हैं जिससे हम उनके खेतों में पहुँचेंगे और उनको बहुत सारी सुविधाएं दे पाएंगे, जैसे कैसे फसल अच्छी तरीके से करें, उसमें कैसे अच्छी पैदावार लाएं और इवन कैसे बीमारियों से बचें। सो ये धन्यवाद देना चाहूँगा फ्यूचरेक्स ग्रुप को जिसने ये किसान मेला किया, और हम फ्यूचर में भी चाहते हैं कि इस तरह का किसान मेला लगे जिससे हम बहुत से बहुत किसानों से जुड़ सकें और हम अपनी बात उन तक पहुंचा सकें।
किसानको लागि हैन बनाएको यो एउटा महोत्सव निकालेको हो, गरेको हो। त्यसैको लागि चाहिँ हामीले एकदम किसान उपयोगी नै, किसानलाई चाहिने खालको प्रोडक्ट हामीले यहाँनिर राखेका छौँ, प्रदर्शनीमा राखेका छौँ। र आशा यो आजको 2-3 दिनको आगमनले हेर्दाखेरि चाहिँ एकदम किसानहरू चाहिँ तपाईँको नयाँ नयाँ प्रविधिहरूमा किसानहरू जागरुक भएको देखिएको छ।
सुरुमा त एउटा अब यस्तो प्रविधि पनि छ है भनेर एउटा सामान्य जानकारी भयो, प्लस मेरो एग्रो प्राली भनेर एउटा कम्पनीको बारेमा एउटा भनौँ न एउटा ब्रान्डिङदेखि लिएर अब सबै खालको एउटा जो लङ टर्ममा चाहिँ हाम्रो लागि यो चाहिँ एकदम राम्रो प्लेटफर्म हो जस्तो लाग्छ मलाई।
नेपालको कृषि क्षेत्रलाई उपयुक्त हुने नवीनतम प्रविधि तथा सेवाको बारेमा लक्षित किसानहरूलाई जानकारी दिन उक्त प्रदर्शनी उपयुक्त थलो बनेको धारणा सहभागी व्यवसायीहरूको रहेको थियो।
नेपालमै पहिलो पटक आयोजना गरिएको बृहत अन्तर्राष्ट्रिय कृषि प्रदर्शनीले कृषि क्षेत्रमा भित्रिएको नयाँ नयाँ प्रविधिहरूको बारेमा जानकारी दिनुका साथै ती सामग्री तथा सेवाको प्रयोगद्वारा कृषि उत्पादन वृद्धि भई मुलुकलाई कृषि उपजमा आत्मनिर्भर बन्न टेवा पुग्ने विश्वास आयोजकको रहेको छ।
आयुर्वेदिक पद्धतिद्वारा प्राचीन कालदेखि त्वचा र शरीरका लागि प्रयोग गरिने हिमाली जडीबुटीहरूको दुर्लभ सम्मिश्रण अब ओखती साबुनमा, जसको दैनिक प्रयोगले दिन्छ अनुहार र शरीरलाई प्राकृतिक पोषण र त्वचामा थप्छ अझ सौन्दर्यता र निखारपन। जडीबुटीको शक्ति साबुन ओखती।
जैविक पद्धतिबाट अन्न र बिउ भण्डारण गरौँ, किरा मुसा र ढुसीबाट मुक्त हौँ।
विषादीरहित भण्डारणका लागि इरी र ग्रेनप्रोद्वारा निर्मित प्याटेन्टेड हर्मेटिक ग्रेनप्रोका सुपर ग्रेन ब्याग प्रयोग गरौँ। सुपर ग्रेन ब्यागका विशेषताहरू: भण्डारण गरेको बिउ तथा खाद्यान्नको गुणस्तर कायम राख्न सकिने, खाद्यान्नमा किरा ढुसी लाग्नबाट जोगाउन सकिने, लामो समयसम्म खाद्यान्न भण्डारण गर्न सकिने, पुनः प्रयोग गर्न सकिने। नेपाल सरकारको पोस्ट हार्भेस्ट र नाकबाट परीक्षण गरी प्रमाणित गरिएको। नेपालको लागि आधिकारिक वितरक मेरो एग्रो प्राली, नयाँ बानेश्वर, काठमाडौँ। Phone number 4786329।
संचारको न त जात हुन्छ न त विचार। हामी पार्छौं जनआवाजलाई साकार। जहाँ जे हुन्छ त्यहाँ तटस्थ कलम चल्छ। जनताको असली सूचक लोकप्रिय राष्ट्रिय दैनिक राजधानी।
दर्शकवृन्द, युवाहरूलाई पशुपालनमा आकर्षित गर्न सके नेपाल मासुमा आत्मनिर्भर बन्न सक्ने सम्भावना छ। यसका लागि सरकारका केही प्राथमिक कार्यक्रम पनि छन्, तर ती कार्यक्रमको जानकारी लक्षित समूहमा पर्याप्त मात्रामा पुग्न सकेको छैन। यसै सन्दर्भमा पशुपालन र कृषि व्यवसायको अन्तर्सम्बन्धित कार्यक्रममा केन्द्रित रहेर सहकर्मी कमला भट्टराईले पशुपन्छी सेवा तालिम तथा प्रसारण निर्देशनालयका वरिष्ठ तालिम अधिकृत डाक्टर श्रीराम अधिकारीसँग गर्नुभएको कुराकानी अबको प्रस्तुतिमा समेटेका छौँ।
यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यो पशुपन्छी तालिम तथा प्रसार निर्देशनालय चाहिँ कस्ता खालका कार्यक्रमहरू गर्दै आएको छ, यसको बारेमा प्रश्न पारिदिनुहोस् न।
यो विशेष गरेर त पशु सेवा तालिम तथा प्रसार निर्देशनालय पशु सेवा विभाग, अहिले त अब पशुपन्छी विकास मन्त्रालयको एउटा अभिन्न अङ्ग पशु सेवा विभाग, एकमात्र विभाग, त्यसको पनि आफ्नो चारवटा निर्देशनालयहरू, जसमा पशु स्वास्थ्य निर्देशनालय, पशु उत्पादन निर्देशनालय, बजार प्रमोसनको निर्देशनालय र हाम्रो पशु सेवा तालिम तथा प्रसार निर्देशनालय। अब यो तालिमको लागि विशेष हामीले तीन तहमा विभाजन गरेका छौँ। एउटा त हाम्रो अधिकृत स्तरको तालिमहरू, जहाँ सेवाकालीन तालिम पनि सञ्चालन गर्छौँ हामी, र त्यस्तै सहायक स्तरको तालिम र कृषक उद्यमी स्तरको तालिमहरू, हामी तीन तहको तालिमहरू सञ्चालन गर्छौँ। र पशु सेवा तालिम निर्देशनालय अन्तर्गत प्रत्येक क्षेत्र स्तरमा पनि हाम्रो तालिम केन्द्रहरू, क्षेत्रीय तालिम केन्द्रहरूको, जस्तो दुहबीमा, जनकपुरमा, पोखरा, नेपालगञ्ज, धनगढी गरेर 5वटा तालिम केन्द्रहरू र त्यहाँ चाहिँ सहायक स्तर र कृषक उद्यमी स्तरको तालिमहरू चाहिँ सञ्चालन हुन्छ। यति मात्रै नभएर प्रत्येक जिल्ला पशु सेवा कार्यालयहरू 75 जिल्लामा हुनसक्छ, क श्रेणीको सेवा केन्द्रमा पनि र कहिले कहिले ख श्रेणीको सेवा केन्द्रमा र कहिले कहिले थलैमा पनि कृषककै गोठ फारममा पनि बसेर 3 दिनसम्मको तालिम चाहिँ जिल्ला पशु सेवा कार्यालय मार्फत चाहिँ सञ्चालन हुन्छ। यसरी नेपालभरि एउटा केन्द्रदेखि तल्लो स्तरसम्म हामी तालिम सञ्चालन गर्छौँ।
यो प्राविधिक स्तरको र किसान स्तरको तालिम चाहिँ वर्षभरिमा कतिवटा कसरी सञ्चालन हुन्छ?
अब प्राविधिक स्तरको र अधिकृत स्तरको तालिम, यो टेक्नोलोजी भने चाहिँ जहिले पनि चेन्जिङ हो, कहिले पनि पुरानो टेक्नोलोजी हो त्यो, तर चाहिँ जहिले पनि एडभान्स हुँदै जान्छ, विस्तारित हुँदै जान्छ र अफिसरहरूलाई ट्रेनिङ दिँदाखेरि एडभान्स टेक्नोलोजीलाई हामी बढी रिफर गर्छौँ। र तालिम निर्देशनालयले महत्त्वपूर्ण पार्ट एउटा के पनि गर्छ भने पाठ्यक्रम निर्माण गर्छ।
त्यो पाठ्यक्रम निर्माण गरेको पाठ्यक्रमलाई पशु सेवा विभागमा श्रीमान महानिर्देशकज्यूकै अध्यक्षतामा बसेको एउटा पाठ्यक्रम समिति हुन्छ, त्यो समितिबाट एप्रुभ गर्नुपर्छ अनि बल्ल त्यो तालिम दिने हामीले एउटा व्यवस्था गरेका छौँ। र त्यो जहिले पनि फेरि रिभाइज पनि भइरहन्छ फेरि।
सो यो तालिम निर्देशनालयले जुन कृषि उद्यमी र किसानहरूलाई दिने तालिम छ नि, त्यसमा चाहिँ कृषक समूह र कृषि सहकारीकै किसानहरूलाई बढी फोकस गराएको छ कि इन्डिभिजुअल उद्यमीहरूलाई पनि फोकस गराएको छ, कसरी कार्यक्रम गरिरहेछ?
हामीले तालिम त अब एउटा तालिम निर्देशनालय 5वटा तालिम केन्द्रले त सबै यत्रो यत्रो मोर नियर एबाउट 70% किसानलाई त हामी दिन सक्दैनौँ। त्यसले एउटा क्राइटेरिया के बनाएको छ भने जिल्लामा जुन किसानहरू सम्पर्कमा हुनुहुन्छ र उहाँले साँच्चै नै त्यो फर्मको रूपमा डेभलप गरिरहनु भएको छ, उहाँले साँच्चै गरिरहनु भएको छ, मेहनत छ उहाँहरूको र उहाँहरूलाई त्यो के भन्छ ट्रेनिङको पनि आवश्यकता छ। अनि जिल्ला पशु सेवा कार्यालयले जिल्ला पशु सेवा कार्यालयको सिफारिसको आधारमा त्यस्ता किसानहरूलाई, जस्तो कतिपय किसानहरू हामी कहाँ सिधै आउनुहुन्छ कि मलाई यो तालिम चाहियो, यो चाहियो, अब हामी प्रत्येक आउनेलाई त हामी त्यो तालिम दिन सक्दैनौँ। हामीले फेसिलिटेट मात्रै गर्ने, उहाँहरूलाई ट्रेनिङ मटेरियलहरू अथवा चाहिँ केही एक्सटेन्सनका मटेरियलहरू मात्रै दिएर पठाउन सक्छौँ। यो तालिमको लागि तपाईँ जिल्ला पशु सेवा कार्यालयमा जानुहोस् या तपाईँको नजिकको पशु सेवा केन्द्रमै जानुहोस्, त्यहाँ तपाईँले आफ्नो नाम दर्ता गरेर राख्नुहोस्। जति बेला अब हामी यहाँ ट्रेनिङ कन्डक्ट गरिरहेको हुन्छौँ या तालिम केन्द्रले गरिरहेको हुन्छ, हामी त्यति बेला तपाईँहरूलाई बोलाउँछौँ भने हामी त्यसरी बोलाउँछौँ। त्यो सबैलाई एकैचोटि अब जसले आयो तालिम भनेर पाइँदैन। आफ्नो जिल्ला पशु सेवा कार्यालयमा, नजिकको जिल्ला पशु सेवा कार्यालयमा गर्ने उद्यमीहरूले अथवा त्यस्ता व्यवसायीहरूले, कृषकहरूले चाहिँ आफ्नो नाम चाहिँ दर्ता गर्नुपर्छ।
कति किसानहरूले चाहिँ अब यो निर्देशनालयमा सम्पर्क राख्यो भने ट्रेनिङ मेटेरियलहरू, बुक्सहरू हुन्छ नि, त्यो लिनलाई चाहिँ समस्या भइरहेछ भन्ने कुराहरू गुनासो आइरहेछ, कसरी एक्सेस पाउन सक्छन् सर?
एकदम एकदम। अब यो मटेरियल भनेको हामीले बढीमा 2000 5000 यहाँभन्दा बढी त पब्लिस गर्दैनौँ। डिमान्ड त एकदम हाई छ, त्यो उहाँहरूको डिमान्ड अनुसार त सप्लाई हामीले गर्न सक्दैनौँ। तर अब अहिले सबभन्दा सजिलो सरल के छ भने आफूसँग चेतना भएन भने पनि कतिपय चिजहरू वेबसाइटमा मजाले अपडेट गर्न पाइन्छ, अब वेबसाइटबाट निकाल्न सकिन्छ। वेबसाइटबाट निकालेर अब 2-4 रुपियाँ प्रिन्ट खर्च अलिकति लाग्ला, प्रिन्टै गरेर पनि निकाल्न सकिन्छ। कुखुराका फर्महरू यस्तो छ, डेभलप्ड कन्ट्रीले गर्न लागेको गरिरहेको कुखुराका फर्महरू हामी कहाँ छ। 10 करोड 15 करोडको लगानीमा चाहिँ गाई भैँसी पालनको फर्महरू छ हामीसँग। मान्छेहरू त्यति एडभान्स भइसक्यो पशुपालन क्षेत्रमा। अब अहिले त वास्तवमा भने पहिला पहिला हामी भेटनरी डाक्टर भन्दाखेरि अलिक पछाडि पर्नु पर्थ्यो कि भने जस्तो फिल हुन्थ्यो। अब त भेटनरी डाक्टर साँच्चै हामी धेरै अगाडि छौँ कि भने जस्तो त्यो खालको चाहिँ फिलिङ हुन थालिसकेको छ। भनेको जब किसानले, जब उद्यमीले त्यो व्यवसायलाई जब त्यसरी फस्टाइदिन थाल्नुभयो नि, अनि वास्तवमा रियल्ली यो हामी चाहिँ धेरै धेरै विकसित छौँ।
अन्त्यमा प्रसार निर्देशनालयले गरिरहेको कामहरूको बारेमा चाहिँ सहज रूपमा सूचनाको पहुँचको लागि किसानहरूले चाहिँ के गर्दा फाइदा लिन सक्छन् त्यसको बारेमा बताइदिनुहोस्।
हामीले कति सूचना प्रवाह गर्न सक्छौँ त्यो हाम्रो कतिपय अवस्थामा हामी गर्न पनि सक्दैनौँ होला, तर किसानलाई चाहेको खोजेको कुरा चाहिँ हामी गर्न सक्ने अवस्थामा अहिले छौँ। जस्तो पशु सेवा विभागले नै एउटा गर्व गर्ने ठाउँ के छ भने यो किसानको यो भेटनरी टेक्निसियन अथवा भेटनरी डाक्टर को हो भन्ने आइडेन्टिफाइड छ पशु सेवा विभागको चाहिँ। कुनै पनि सेवा केन्द्रले यतिवटा गाविस यो क्षेत्र हेर्ने भन्ने छ र एउटा किसानले मेरो प्राविधिक को हो भन्दा त्यो उसको सेवा केन्द्र क अथवा सेवा केन्द्र ख या जिल्ला पशु सेवा कार्यालयको नजिक उहाँ बस्नु भएको हुन्छ। भनेपछि 75 जिल्लामा जति गाविस जति चाहिँ नगरपालिका छ ती सबैमा हाम्रो प्राविधिकहरू छन्, पहुँच छ। उहाँहरूले अब केन्द्रमा ताकिदिनु भयो भने होला त्यो सूचना हामी प्रवाह गर्न नसकौँला, किनभने एकैचोटि त्यत्रो एसेस नहोला। तर आफ्नो सेवा केन्द्रमा जानुभयो भने उहाँले चाहिँ ढिलो होला, 2 दिन ढिलो होला, तर उहाँले खोजेको इन्फर्मेसन चाहिँ पाउन सक्नुहुन्छ। र हामीले अहिले चाहिँ टोल फ्री नम्बरहरू पनि विकास गरिरहेछौँ। प्रत्येक निर्देशनालयले, मैले बुझेसम्म प्रत्येक निर्देशनालयको आफ्नो टोल फ्री नम्बरहरू पनि छ। टेन्टेटिभ हाम्रो निर्णय भइसकेको छैन, टेन्टेटिभ एउटा कन्सेप्ट चाहिँ के डेभलप भएको छ भने प्रत्येक फ्राइडे प्रत्येक यति बजीदेखि यति बजीसम्म चाहिँ हामी यो विषयमा चाहिँ आज कुरा गर्न गइरहेछौँ। तपाईँहरू कसैलाई छ भने डाइरेक्ट पनि कहिले कहिले हुनसक्छ पशु सेवा विभागको महानिर्देशकज्यू स्वयं आफैले पनि त्यो केही निर्देशनहरू केही इन्फर्मेसनहरू दिने त्यो खालको हामी चाहिँ कन्सेप्ट चाहिँ एउटा डेभलप गरिसकेका छौँ हामी।
हस् सर, धन्यवाद।
धन्यवाद कमलजी, मलाई पनि यो मौका दिनुभयो।
दर्शकवृन्द, नेपालका जुनसुकै क्षेत्रमा व्यावसायिक बाख्रा पालन सम्भव छ।
यो सम्भावनालाई आयमा रूपान्तरण गर्न बाख्रा पालनका प्राविधिक पक्षको जानकारी हुनु आवश्यक छ। त्यही आवश्यकतालाई पूरा गर्ने प्रयासमा छौँ अबको प्रस्तुतिमा।
किसान सफलताका कथाका साथमा।
हामी सबैको सरोकार कृषक राष्ट्रिय मासिक।
बाख्रा पालन नेपालको प्रशस्त आय सम्भावना भएको पेसा हो। ग्रामीण जीवनमा हेर्ने हो भने हरेक परिवारले धेरै थोरै संख्यामा बाख्रा पालन गरेकै हुन्छन्। यसै कारण त्यस परिवारमा मासुको स्रोत धानिएको हुन्छ भने मासु वा बाख्रा बेचेर आय पनि भइरहेको हुन्छ। नेपालका हिमाली, पहाडी तथा तराई क्षेत्रमा विभिन्न प्रजातिका बाख्रा पालन हुन सक्छ। सामान्यतया नेपालमा तराई, खरी, सिन्हाल, च्याङ्रा गरी चार जातका स्थानीय बाख्राहरू र विदेशी जातका बाख्राहरूमा जमुनापारी, बारबरी, सानन, बिटल, सिरोही, बोयर पालिन्छन्। आयका दृष्टिले खरी प्रजातिका बाख्रा बढी लाभदायक मानिन्छ। स्थानीय हावापानीमा राम्रोसँग फस्टाउने, 2 वर्षको अवधिमा 3 पटकसम्म ब्याउन सक्ने, रोगव्याधि कम लाग्ने, सामान्यतया एउटा बाख्रीले एक पटकमा 2वटा पाठापाठी पाउने, पाठापाठी मृत्युदर कम हुने, मासु खदिलो र स्वादिलो लगायत विशेषताहरू खरी बाख्रामा हुन्छन्।
हाम्रो रैथाने जातमा खास गरेर खरी बाख्रा जो हामी पहाडी खोजहरूमा पालेका छौँ, यिनीहरू बढी जुम्ल्याहा दिने खालका भएको हुनाले रैथानेमा अब यो खरी बाख्रालाई अरूको तुलनामा राम्रो मानिन्छ।
बाख्रा पालन गर्नलाई ग्रामीण क्षेत्र नै हुनुपर्छ भन्ने पनि छैन। काठमाडौँ जस्तो घना बस्ती भएको क्षेत्रमा पनि बाख्रा पालन हुन सक्छ। बाक्लो बस्ती भएका क्षेत्रमा घाँस, पानी तथा दानाको अभाव, सहरी चरित्रका कारण छिमेकीबाट असहयोग हुनु त छँदैछ। यसलाई बिर्सेर सम्भावना हेर्ने हो भने बजारको सहज उपलब्धता सबैभन्दा सकारात्मक पक्ष हो। सहरसँग जोडिएर बाख्रा पालन गर्ने एक उदाहरणीय पात्र हुन् राजधानीको मुख्य सहर क्षेत्रबाट नजिक टोखा चण्डेश्वरी वडा नम्बर 4 का सागर महर्जन। महर्जनले 7 रोपनी जग्गा भाडामा लिएर 2071 सालदेखि चण्डेश्वरी व्यवसाय कृषि तथा पशु फार्म सञ्चालन गरिरहेका छन्। 27वटा बाख्राबाट सुरु गरेको उनको यो व्यवसायमा अहिले 85वटा साना ठुला गरी बाख्रा, खसी, बोका रहेका छन्।
चण्डेश्वरी व्यवसाय कृषि तथा पशु फार्मको नामबाट 2071 सालमा दर्ता गरी सञ्चालन गरिरहेका छौँ। हाल मसँग 80-90वटा माउ बाख्रा, बच्चा, खसी बोका गरिकन 80-90वटा छन्।
आय आर्जनका अरू पनि बाटा थिए, तर सागरले किन बाख्रा पालनलाई रोजे त?
सरकारले कृषि पेसाको लागि धेरै कुराहरूमा सुविधाहरू, छुटहरू दिएको छ हैन, तर बाख्रामा त्यति लागेको चाहिँ मैले मान्छेहरू देखिएन कि। अनि यो पनि त कृषिमै पर्ने व्यवसाय नै हो, यसलाई नै गर्दाखेरि त राम्रै होला नि भन्ने सोचले मैले चाहिँ यो पेसा सुरु गरेको।
बाख्रा पालन व्यवसायका लागि ठाउँ अनुसारका फरक फरक वातावरण तयार गर्नुपर्छ। बाख्रालाई शत्रु जीवबाट बचाउनुपर्छ। यसका अतिरिक्त वासस्थान, घाँसपातको उपलब्धता, जात अनुसारको हावापानी मिलाइदिनुपर्छ। सागर जस्तै बाख्रा पालन गरिरहेका किसानलाई वरिष्ठ पशु विकास अधिकृत रामगोपाल आचार्यको सुझाव छ।
कुन बाख्रा ले बढी उत्पादन दिन्छ, कुनले बढी जुम्ल्याहा दिन्छ, कुनले हावापानी रोग व्याधसँग म्याच गर्छ लगायतका कुराहरूलाई हामीले त्यसरी छनौट गर्नुपर्यो।
काठमाडौँमा सागरले स्थानीय खरी जातका बाख्राहरू पालेका छन्। यो जातको बाख्रामा रोग प्रतिरोधात्मक क्षमता राम्रो हुन्छ। एक बेतमा 4वटासम्म पाठापाठी पाउँछन्।
यिनीहरूको विशेषता भनेको एक टाइममा 2 भन्दा माथि पाठापाठी ब्याउने, 4वटा 5वटासम्म ब्याउँछन्। अनि यिनीहरू जुनसुकै मौसममा पनि छिटो घुलमिल हुने हुनाले यिनीहरू रोगसँग नि बढी लड्न सक्ने भएको भएर मैले स्थानीय प्रजाति खरी नै रोजेर पालेको।
बाख्रा पालनमा जात उमेर अनुसार कार्बोहाइड्रेट, प्रोटिन, भिटामिन, चिल्लो पदार्थ, खनिज तत्त्व र पानीको मात्रा मिलाएर खुवाउनुपर्छ। यसबाहेक स्वतन्त्रतापूर्वक हिँड्न, घुम्न वा चर्न पाउने वातावरण मिलाइदिनुपर्छ। व्यावसायिक बाख्रा पालनमा सरकारले उपलब्ध गराउनु पर्ने पक्षमा किसानका आशा यस्ता छन्।
मलाई समस्या परेको चाहिँ बाख्राको रोगले नै हो। जस्तै यो तपाईँको हाम्रो कुखुरामा बर्ड फ्लू भने जस्तैकन यसमा पनि एउटा पिपिआर भन्ने रोग हुन्छ। त्यसले तपाईँको लागेको 24 घन्टाभित्रमा बाख्रा मरिसक्छ। मेरो खोरमा नि एकपल्ट यस्तै भएको थियो। त्यतिखेर झन्डै मेरो 21वटा मरेको थियो।
सरकारले सहयोग गरेर मात्र पनि पुग्दैन, व्यवसायमा लगन र धैर्यता पनि चाहिन्छ। सागरलाई बाख्रा पालनमा सहयोग गर्ने पशुपति केसी बताउँछन्।
अब कुनै बिरामी भयो, यो 81 डक्टरहरू पाइएन भने हामीले चाहिँ जुन उनीहरूले दिइराखेको औषधि हुन्छ नि, टाइम टाइममा यसरी यो खुवाउनु भने हामी खुवाइन्छौँ भने अब यताउति सुई अथवा कुनै केही दिन भ्याएन भने दिन्छ पनि। बच्चाहरू पाएर चाहिँ त्यो भित्र साल हुन्छ नि, सालहरू झरेन भने निकाल्नु पनि सकिन्छ।
बाख्रा मानिसको नजिक बस्न रुचाउने पशु हो। यसले मानिसको स्नेह चाहना गर्छ। मानिस र बाख्रा बीचको सम्बन्धबाट मानिसको जीविकोपार्जनमा सहयोग पुग्छ। यसलाई सरकारले कार्यक्रमसहित लक्षित वर्गमा पहुँच बढाइरहेको छ।
नेपाल सरकारले बाख्रा पालन व्यवसायलाई प्रवर्धन गर्न खास गरेर पहिला त बाख्रा पालक किसानहरूको वर्गीकरण गरेको छ। एउटा निर्वाहमुखी अवस्थामा रहेका बाख्रा पालकहरू, एउटा व्यवसाय उन्मुख बाख्रा पालकहरू, व्यावसायिक बाख्रा पालनहरू र यसमा पनि अझ ठुला व्यवसाय को रूपमा बाख्रा पालन गर्ने व्यवसायीहरूलाई पनि यसलाई चाहिँ नि वर्गीकरण गरिएको छ। र सोही अनुसार निर्वाहमुखी बाख्रा पालकहरू किसानहरूलाई बढी अनुदान र सेवा, निःशुल्क सेवाहरू बढी प्रदान गरेको छ भने ठुला व्यवसायीहरूलाई केही अनुदान र उहाँहरूलाई तालिम, त्यसै गरी अन्य उहाँहरूको व्यवसायको स्तर हेरी वित्तीय, वस्तुगत र सेवा अनुदानहरू उपलब्ध गराउँदै आएको छ।
कृषि मन्त्रालयको कृषि व्यवसाय प्रवर्धन तथा तथ्याङ्क शाखाका आर्थिक वर्ष 2071-72 को तथ्याङ्क अनुसार नेपालमा बाख्राहरूको संख्या 1,02,51,906 रहेको छ भने सोबाट खसी बोका गरी 60,000 मेट्रिक टन मासु उत्पादन रहेको छ। बाख्रा पालनलाई उन्नत बनाउन सरकारले किसानसँगको साझेदारितालाई प्राथमिकतामा राखेको छ। यो साझेदारिताको उपाय किसानको जानकारीमा पुग्न सक्यो भने उनीहरू पेसामा उत्साहित बन्न सक्छन्। यस कोरबाट किसानले सरकार र सरकारले किसान खोजेर आपसी कार्यक्रम र समस्या छलफल गर्नु आवश्यक देखिएको छ। दर्शकवृन्द, नेपालमा कृषि पेसाबाट देशको अर्थतन्त्रमा ठूलो योगदान पुग्न सक्छ, तर त्यसका लागि हरेक किसानले आफ्नो पेसामा सम्भावना देख्ने वातावरण तयार हुनुपर्छ। यो एकल प्रयासले मात्र सम्भव छैन। त्यसैले सबै मिलेर किसानलाई पेसा सञ्चालन गर्न प्रोत्साहन गर्ने काममा लाग्नु आवश्यक छ।
हामी भने यस कार्यक्रममा सूचना केन्द्रका रूपमा काम गर्न तत्पर छौँ। तपाईँ पनि हामीसँग दुःख सुख आदान प्रदान गर्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोस्। हाम्रो ठेगाना कार्यक्रम किसान, काठमाडौँ मिडिया, अनामनगर, काठमाडौँ। तपाईँले हामीलाई स्क्रिनमा देखाइएका फोन नम्बर, फेसबुक र युट्युब च्यानलमा पनि भेट्न सक्नुहुनेछ। अर्को साता थप सामग्रीका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रम युनिट सहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
किसान, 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 किसान।
किसान कार्यक्रमको साथमा मेरो एग्रो प्राली,